बजारतिर गएर चटपटे खानुभन्दा यस्तो अर्ग्यानिक चिज खाएको स्वास्थ्यको लागि धेरै राम्रो, बेस्ट है त।
धेरै राम्रो।
तपाईँहरूले जिन्दगीमा कहिले पनि यस्तो भोटे तल्जा देख्नु भएको छ? म फर्स्ट टाइम देखाउँछु त, मैले नै फर्स्ट टाइम देखेको हो है त, देख्न सक्नुहुन्छ।
यस्तो रहेछ, मैले फर्स्ट टाइम देखेँ हो।
म चाहिँ
अर्ग्यानिक चिज खाने हो भने त गाउँमै हो के,
गाउँ नै बेस्ट हो यार।
गाउँ नै बेस्ट हो।
ल बाजार नि अब खासमा मैले चाहिँ जोक्स, मैले चाहिँ जोकिङ रूपमा चाहिँ भनिरहेको छ है, तर खासमा सुखराजको फ्रेन्ड होला तपाईँ है, उसकै हातबाट टिपेको चाहिँ आरू खाँदै हुनुहुन्छ तपाईँले। यदि उसले दियो भने चाहिँ है, मैले हेर्दिनँ है त, यो हेर्दिनँ, यो पनि एक्सेप्ट ल। Welcome back to my new vlog. So आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ र आज चाहिँ हामी यता वीरमान दाइदेखि भिडियो स्टार्ट गर्दैछ है त। ल लुगा धुँदैछ यता चाहिँ टक्क लगाएर, बत्ती छैन त्यही भएर मैले अर्को मोबाइलबाट भिडियो बनाउन पाएन।
हामी चाहिँ एकदम लुगा धुँदैछु है।
बत्ती हिजोदेखि खत्तम भयो नि यार, पानी परेपछि हाम्रो चाहिँ यस्तै हुन्छ होइन।
हो कि
त्यही हो, भिडियोलाई अगाडि बढाउनु भन्दा जो जो नयाँ च्यानलमा सबै सब्सक्राइब गरिदिनु होला गाइज। अनि हाम्रो चाहिँ यता हिजो चाहिँ कति बजी आएको रहेछ माथितिरबाट?
हिजो माथिबाट हामी चाहिँ 11 बजे सकेर ठ्याक्क घरमा चाहिँ 1 बजे आइपुग्यो राति। त्यस्तै हो
हिजो चाहिँ अब यस्तो अलिकति के थियो अरे माथि?
दुर्घटना। माथि अब ठुलबाजे बित्नुभयो, हाम्रो ठुलै भनौँ न ठुलै दुर्घटना अथवा के भनौँ होइन, त्यस्तै हो।
अब के भन्नु, मान्छे मरेपछि जन्मे, ए के अरे उल्टो भयो, मान्छे जन्मेपछि मर्नै पर्छ होइन।
मर्नै पर्छ अब।
त्यही हो, चाँडो ढिलो हुन्छ नि त, ढिलो चाँडो, त्यही हो।
अझै यसो अब जुत्ता सुत्ता अनि टक्क लुगा सुगा धुने कार्यक्रम, अब नुहाउने कार्यक्रम हुन्छ एकछिनमा।
यस्तै हो, अब नुहाउनु पऱ्यो नि त होइन। बत्ती नभएको कारण चाहिँ खत्तम भइरहेको छ माथि।
अनि
अनि यसो म चाहिँ यहाँ पसलतिर आएको, यसो मासु किन्न लागि है। मान्छे मरिरहेको छ, हामी मासु खाइरहेको छ। त्यो चाहिँ भन्न नहुने हो, त्यो केही छैन। अब मर्ने मरेर गइसक्यो, अब खाने त बाँच्नु पऱ्यो होइन,
के गर्नु अब, बुझ्नेले मिलाएर बुझ्नुहोस् न।
मिलाएर बुझ्नु अब त्यही हो होइन। ल के है ल, यसो म चाहिँ पसलसम्म गएर आउँछु है केटा हो।
ओके ओके।
म चाहिँ अहिले पुल नभएको कारणले यताबाट हिँडिरहेको छु है। मैले कति पछाडि यो मोबाइलबाट भ्लग बनाएको, लास्टै मजा आयो यार मा, किनभने मोबाइल समात्दाखेरि पनि सानो छ होइन, टक्क लगाएर चटक चिटिक्क है, यस्तो छ ल है। पुल नभएको कारणले अब हामी चाहिँ यसरी हिँड्नु परिरहेको छ माइला। तर अहिले चाहिँ खोला अलिकति सानै छ, अस्ति चाहिँ यहाँदेखि पुरै पुरै ठुलो थियो, तर अहिले चाहिँ सानो छ। हिजो चाहिँ मैले यता पावर ब्याङ्क बिर्सेको थिएँ कि, यता हाम्रो मनोज सम्झीले ल्याएको थियो, अनि मैले चाहिँ त्यहाँ लिनु जाँदैछु पावर ब्याङ्क। मामा छ्या आधा किलो लिन्छु उसले, आधा किलो छ्या खानु मामा। ए उहाँ चाहिँ हाम्रो मामा हुनुहुन्छ है, हाम्रो ठुलो मामा। अनि हाम्रो यता काका हुनुहुन्छ, काका हेलो नमस्ते। हाम्रो मामा अनि काका भयो। अब यता चाहिँ म मासु लिँदैछु टक्क लगाएर, आधा किलो लिन्छु है। ल है त, यता मासु काट्ने काम हुँदैछ। म चाहिँ उता गएर अब पावर ब्याङ्क लिएर आउँछु पहिला। ओ मनोज सम्झी, ओ मनोज सम्झी कहाँ हुनुहुन्छ तपाईँहरू? ए भनेर यतै पो रहेछ हेट। म चाहिँ यता यार हिजो बिर्सेछ त गएँ यार मैले है। हाँ रिकेश फेरि तल जानु पऱ्यो। अहिले के हो, गेम खेल्दै? फ्री फायर हैट यार, फ्री फायरमै बिजी छ मान्छे यार, फ्री फायरमै। अनि के हो, के हो यस्तो खान खानु भयो
बनाउँदैछ।
बनाउँदैछ। ल ठिक छ ल, म चाहिँ अब यता जानु पऱ्यो रिकेशकोतिर है। उता तल दिएको रहेछ। हाई रिकेश सानो होला। ए के भाइ, ओ भाइ के हेर्दै हो त? यहाँ रिकेश भाइ यता छ है। के भाइ त? अब यसो यहाँबाट हम फाल्नु पर्ने हुन्छ माइला। ए के हो ह्यान्डसम भनेर अनि हात माथि गर्दा एकचोटि हात माथि गरेको के हो यो?
यो भर्खर लुक धुन लगाइरहेको छ कि यो स्याम्पू भर्खर लुगा भिजाएर आएको त अनि के त अनि के?
ए ल ल अब मेरो पावर ब्याङ्क निकाल्नु त ल, दिनु म पावर ब्याङ्क हिँड्नु अब। ल गाइस फाइनली अब पैसाबाटै पैसा जित्नको लागि चाहिँ मैले एउटा चिट्ठा खोलेर हेरौँ है त, भाग्यमा छ कि छैन। ल त्यो झुक्कै चिट्ठा खोलिदिएँ, हेरौँ न यो भित्रको चाहिँ चुतीको हुन्छ नाङ्लो त। ए चिट्ठा छु ए ल एकचोटि ए पाउनु। एउटा परस।
राम्रो चाहिँ भन्ने हिसाबले अब म चाहिँ लिन्छु दुईवटा सिङ्गल नि। ल 5 रुपियाँको दुईवटा रहेछ। अब हेरौँ है त कस्तो हुन्छ चिट्ठा। फर्स्ट टाइम देखेँ अब खोल्नु पऱ्यो नि त। चु हाल खोलो चुर दाउनी न माम
चक्लेट
चक्लेट हेरौँ है त दाजुभाइ हो कस्तो हुँदो रहेछ, के कस्तो रहेछ चिट्ठा, भाग्यमा के छ। नम्बर पर्दै भयो।
नम्बर पर्दैन।
ए चक्लेट पनि यति रहेछ जम्मा। यो चाहिँ मैले यहाँ राखिदिन्छु। ए एकछिन जति नम्बर पराइदिने पराइदिने खायो, यो परेन। अर्को हेरौँ।
5 रुपियाँ सित्तै होला। हो 10 रुपियाँ सित्तै यहाँ।
थुक्क यार, 5 दुइटैमा एक्स पऱ्यो। छैन छैन, अर्को एउटा खोलेर हेर्छु। यहाँ कुन कि दन्छु अर्को हेरौँ। यहाँ चाहिँ स्टिकर रहेछ है त, फेरि यहाँ चाहिँ स्टिकर, यस्तो स्टिकर छ। हेरौँ हेरौँ, अब चाहिँ पर्छ कि पर्दैन। खासै पर्दैन रहेछ यार, खासै पर्दैन रहेछ। यो पनि एक्स भयो। अब यो हेरौँ लास्ट एउटा, लास्ट एउटा त एउटा पर्ने यार, 10 रुपियाँ होइन आउँछ यार, 10 रुपियाँ, 10 रुपियाँको लागि त अब यति। मैले हेर्दिनँ है त, ल यो हेर्दिनँ हेर्दिनँ। यो पनि एक्सै पर्यो। ल मैले 10 रुपियाँको चाहिँ यति कमाएँ है त। ल यो चारवटा चक्लेट, यो अनि अर्को यो, केही पनि परेन, खासै केही पर्दैन रहेछ। के हो यो बेकार थियो। यसलाई चाहिँ अब मैले व्यवस्था गर्नुपर्ने हुन्छ, यसलाई कहाँ राख्ने। खाना ब्याङ्को छु म पनि छैन रहेछ, यतातिर राखिदिन्छु। जम्मा चारवटा चक्लेट पाएको यस्तो, यो पनि अब खाइदिउँ न त होइन। जो यसको चाहिँ 10 रुपियाँ रहेछ। अब मैले म खान्छु है त, यो कस्तो रहेछ। नयाँ नयाँ आइटमहरू आएको छ नि त, अघिको पैसा बेकार। यो के हो फेरि यो स्टिकरहरू, आमा स्टिकरहरू छ यहाँ, औँठीहरू भयो होइन, के के छ के के छ है बच्चाहरूको। मैले चाहिँ यसो हेरिदिएको नि त, पर्छ कि पर्दैन, भाग्य छ कि छैन भनेर, छैन रहेछ। जो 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 जुन चक्लेट, ए यो पनि चक्लेट पो रहेछ त। ल आवाज सुनौँ है त, यस्तो छ खाएर हेर्छु एकचोटि। पैसा चाहिँ म
खोल्टेको चुरन त्यो ओइ मिलेन अब त्यो पकाउँछ पहिलो नि।
मैले चाहिँ खासमा चोकोबान भनेर किनेको थियो, खासमा चक्लेट रहेछ, यस्तो रहेछ ठ्याट्ट यार। यो के हो यो मोती गेडा जस्तो यार, ठ्याट चक्लेट पो रहेछ त। चोकोबान भनेर किने त, अब खाइदिउँ। दुईजना केटाहरू यहाँ छ, कहाँ गएर आएको तिनीहरू? टिक्ला परे कहीँ गर्न सम्झियो।
रागोको दुध लिन गएको, रागोको दुध।
यहाँ पावर ब्याङ्क पनि ल्याइसकेको छ मैले हिजो, केटाहरूले खत्तम बनाएको थियो, हेर्दै गर्नु सक्नुहुन्छ तपाईँहरूले है। हिजो हामी कोन्सोम गएको थियो, त्यहाँ पुरै फुटायो केटाहरूले। अब केही छैन, गइदिएको। ल सुरप्रा ज्या, चल्दै गएँ चल्दै गएँ, ल ल चल्दिएको गाइस। अब बच्चाको चिजहरू किनिहाल्यो है। खासमा मैले के के भने के के नै होला भनेर हेरे त त्यस्तै पो। पुल नभएपछि अब खोला त तर्नु पऱ्यो, अब उडेर तर्छु म चाहिँ। ल मा आइपुग्यो यहाँबाट। ल गाइस, अहिले चाहिँ अब हामी माथितिर आरो खान जाँदैछौँ। घर आएर चाहिँ खानासाना खाइसकेको छ हामीले है।
यो चाहिँ हाम्रो अन्तिम सिजन हो नि त।
अब आरो खाने टाइमहरू पनि अब जाँदैछ नि त, अन्तिम अन्तिम आइपुगिसक्यो। त्यही भएर चाहिँ अब हिँड्दैछु म र सुगे यता अगाडि छ पलट।
के कारण यहाँ ठिकै त्यही हो। पानी पनि पराएको छ सिमसिमे धेरै ठुलो चाहिँ होइन, त्यसले चाहिँ छाता ओढ्दैछ, म चाहिँ छैन है। मकै खाँदै हिँडिरहेको छु माथि हो डाँडातिर आरू खानको लागि। यहाँ तलतिर चाहिँ लगभग लगभग सकिसकेको छ, अब बच्चाहरू राख्दैन त्यहाँ माथि चाहिँ खासै कोही जाँदैन। अनि पाकिसक्यो पनि बबाल छ त्यहाँ माथितिर चाहिँ। जाँदैछ हामी दुईजना चाहिँ मस्तले खानको लागि। यो पानी चाहिँ यार सेम बर्खा जस्तै भइरहेको छ भने। को आयो त्यो?
ओ
हाला चुरी हालो मे सुजन भन्छ
मजाला प्रशान्त
हाउ चल्दै हामी चाहिँ अब माथि माथि पुगेर भेटौँ न है त, माथि बोटतिर। म चाहिँ भिजेको नि त। ल गाइस अहिले चाहिँ हामी यता आइपुगिसक्यौँ, जुन मान्छे पोल्ने ठाउँ। हिजो भर्खरै यता मान्छे पोलेको थियो है। आज चाहिँ हामी यही बाटोबाट माथि जाँदैछौँ, देख्न सक्नुहुन्छ। हिजो भर्खरै यता
नेपाल कम्युनिस्ट पार्टीको चाहिँ हाम्रो बाजे
उहाँ बाजे चाहिँ यता पार्टीको यो काङ्ग्रेस होइन एमाले पार्टीको चाहिँ बाजे हुनुहुन्थ्यो।
एमाले
अब उहाँको आत्माले शान्ति मिलोस् होइन, त्यति नै भन्न चाहन्छु। अब के भन्नु, योभन्दा बढी त भन्नै सकिँदैन। त्यही हो, यतै हो है त यो घाट। अब घाटदेखि माथि चाहिँ हामी जानुपर्ने हुन्छ। यसो अहिले चाहिँ हाम्रो भान्सा पनि आइसक्यो है, आएको रहेछ। यसो टक्क लगाएर अब आरुसारू खान्छौँ। मैले भर्खर खाना खाएर आएको, अब सक्दैन होला जस्तो लागेको छ। कहाँ चाहिँ यो चाहिँ तामा बनाउने हाम्रो के भन्छ अरे बाँस है त।
अर्ग्यानिक
यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ सानो सानो छ बनाउने तामाहरू। यो चाहिँ ठुलो भइसक्यो, अब यसको खासै केही हुँदैन। यता तल छ, देख्न सक्नुहुन्छ, 1 2 6 टन नै यता नै छ, अर्को नै यतातिर छ है। देखाउला चढे चढे पानीले भिज्दै हिँडिरहेको छ हामी चाहिँ है त। ल यतातिर नै छ। ए यहाँ पनि रहेछ त आरू त। ओ my God, यहाँ छ है त।
बवाल बवाल
अब यसलाई लानुपर्ने हो मेन त होइन। अब यहीँ छ, यहीँबाट टिपेर पहिला उता जाउँ, पहिला हिँड्नु पहिला। उता चाहिँ अलिकति योभन्दा ठुलो खालको देखि छ होइन।
म घरमा
अस्ति चाहिँ मैले यसो भिडियो पनि देखाएको थियो, जस अब अहिले चाहिँ छ कि छैन, नआएको कति दिन भयो। तपाईँहरूले जिन्दगीमा कहिले पनि यस्तो भोटे तल्चा देख्नु भएको छ? म फर्स्ट टाइम देखाउँछु त, मैले नै फर्स्ट टाइम देखेको हो। यता देख्न सक्नुहुन्छ।
यस्तो रहेछ, मैले नै फर्स्ट टाइम देखेँ हो।
अब यो खोल्ने नखोल्ने केही पनि आउँदैन खासै, एकदमै पुरानो।
यो चाहिँ पहिलाको एकदमै पुरानो हो यो चाहिँ अर्ग्यानिक। यो चिजले हामीले चाहिँ जोगाएर राख्नुपर्ने हुन्छ यस्तो चिजहरूलाई।
This is the भोटे तल्चा। खोइ कसरी हो हाल्न चाहिँ
चलो हामी चाय तमलाई मेमे चाय तामलाई
हजुर
यसको चाबी चाहिँ अब उहाँसँग होला।
ए चाय चाहिँ हेन्जान
ए कस्तो खालको यार यहाँ।
कस्तो दामी रहेछ, नदेखेको चिज देख्न पाएँ।
अब खोल्ने चाहिँ खास चाहिँ अब
अर्ग्यानिक यो चाहिँ भोटे ताल्छ भन्दो रहेछ।
खै कहाँ छ खोल्ने यसको? ए यहाँबाट चाबी हालेर टक्क लगाएर के के गर्नु पर्दो रहेछ होइन।
चाबी त
अब यसले चाहिँ टक्क खोलेर ए है यस्तो छ है। खै कसरी how to use this आउँदैन। यस्तो चाबी चाहिँ छ नि गाइस, तपाईँहरूले देख्नुको लागि चाहिँ अब हतपति पाउँदैन। यो चाहिँ पहिलादेखिको पुरानो एकदमै प्राचीन होला सायद होइन, लास्टै पुरानो, खासै बवाल छ यो।
म मेमे चोरामा नाम जरे हाल दिनु दिनु चोरामा
पानी कन्टिन्यू नै छ है, अब धेरै रोकेर त अब ऊ हुँदैन धेरै।
चोरामा मागो मागो
चुति नेपाली game.
के पो भन्छ
What is the name of this fruit?
कम त खान्थ्यो पहिला हामीले, फेरि यस्तो
हाम्रो तामाङ भाषाबाट चाहिँ अब मागो भनिन्छ, अब तपाईँको
मागो भनिन्छ मागो
नेपालीबाट चाहिँ के भनिन्छ खासै थाहा भएन हामीलाई चाहिँ है। जस यहाँ चाहिँ यो चाहिँ बबाल हुन्छ है, गुलियो गुलियो हुन्छ। अनि
किबिल दमन किबिल दमन
ए यो किवी अस्ति नै देखाइसक्यो, देख्न त यति धेरै छ कि होइन। यहाँ त यहाँभित्र चाहिँ धेरै छैन कि किवीको दानाहरू चाहिँ, उता चाहिँ छ, उता चाहिँ एकदमै
कति
यही हो। हेट। ल हेरौँ हामी चाहिँ अब किवीको बोट अनि प्लस किवी पनि है त कति रहेछ।
यो चाहिँ पाकेको छैन फेरि, अहिले पाकिँदैन यो।
पाक्ने बेलामा त यस्तो बवाल हुन्छ होइन। जस अहिले पाकेको छैन, अब यतै छ ल। यता नि रहेछ त यार, अस्ति चाहिँ मैले देखाएको थिएन यार। आरोकबाट यहाँ तल पनि छ है।
ए बाँदरनी गाजलको कि बाँदरनी मुली के बाँदरनी च्याजी तमु के ल ल गर्ने कस्तो राम्रो राम्रो आरु
जस फलहरू चाहिँ एकदमै छ। ए ल यो चाहिँ बाँदरनीको लागि है त, this is for बाँदरनी, हेर्नु है त।
ल बाँदरनी खाँदै गर्नु
योभन्दा पनि उता चाहिँ पाकेकै छ, त्यो रातो रातै छ है त। अब यो क्यामेराले चाहिँ अहिले राम्रोसँग देखेन, अर्को मोबाइल अफ छ एकछिन है त।
बवाल रहेछ।
Okay continue.
ल कसले खाने हो कमेन्ट गर्दै गर्नु।
पानी पसिरहेको थियो कि क्यामेरामा?
डेलिभरीको लागि चाहिँ म दिउँला,
के डेलिभरीको लागि?
चार्ज लाग्छ फेरि अलिकति, के गर्नु महँगो
यो पछाडि चाहिँ के छ नि, यो पछाडि चाहिँ
यो किवी भन्छ अब खोइ
होइन होइन, डेलिभरी सेभरी यस्तो चार्ज चार्जको कुरा गर्दा
यस्तो चाहिँ लाग्दैन। यो महँगो छ है फेरि, यो चाहिँ हामीले टिप्नु मिल्दैन, किनभने यो चाहिँ घरधनीले मात्र सोधेर मात्रै टिप्नु मिल्छ।
जे हो जे हो। ल
यसको लागि चाहिँ हामीले अनुमति लिइसक्यौँ। त्यहाँ हुनु मिलेको त
अब उता गएर देखाउला है। चलौँ हामी चाहिँ। अब हामी चाहिँ किवीको बोट हुँदै भित्र जानुपर्ने हुन्छ। जस ल हिँडेको है त हामी चाहिँ। टान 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 टान।
त्यो बोटहरू म
न्युरो हिँड्नुपर्छ। ल देख्न सक्नुहुन्छ स्याउ है त।
त्यो माथि कस्तो मजाले पाकिरहेको, बबाल पाकिरहेछ।
ल स्याउ अब खासमा क्यामेरामा राम्रोसँग देखिएन है,
यहाँ त्यतिकै खेर गइरहेको हुन्छ। हामीले चाहिँ
टिपेर मस्तले खाने हो, खानेवाला छौँ है।
यो पानीले गर्दा चाहिँ यहाँ बस्न नसक्ने भयो कि अलिक।
ल किवी चाहिँ यस्तो छ है त, खोइ सानो सानो छ, पाक्दाखेरि चाहिँ योभन्दा ठुलो हुन्छ है, यत्रो हुन्छ ल पाकेको बेलामा चाहिँ, सेम लाइक यत्रो हुन्छ है त। अहिले चाहिँ सानै छ ल, यस्तो यस्तो सानो सानो छ, पाकेको चाहिँ बबाल ठुलो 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 हुन्छ है त। अहिले स्याउ टिपेको कार्यक्रम हुँदैछ यता चाहिँ,
कस्तो बबाल बबाल पाकिरहेछ, के गर्नु।
ठुल्ठुलो छ स्याउ है। म चाहिँ
अर्ग्यानिक चिज खाने हो भने त गाउँमै हो कि,
गाउँ नै बेस्ट हो यार।
गाउँ नै बेस्ट हो। सहरमा पाइँदैन यस्तो कुरा, ल्याएर मात्रै अरूले, त्यही पनि यस्तो यस्तो ताजा ताजा त भाग्यमै श्री लेखेर आउनुपर्छ, अरू त केही होइन।
भाग्यमै लेखेर आउनुपर्छ नि त यस्तो गाउँ ठाउँमा जन्मिनको लागि त होइन। खै तिमीहरूको भाग्य?
अर्काले ल्याइदियो भने खाइदिने, के गर्नु। यस्तो बवाल बवाल छ है,
ए बबालै छ त ल, यस्तो छ है स्याउ चाहिँ।
यस्तो दामी दामी छ बाँदर नि।
यहाँ छ, खासै राम्रोसँग देखिएन।
अब बाँदरनीलाई पनि दिनुपर्छ।
ल ल ल म चाहिँ पानीले लुचुक्कै भिजिसकेको छ।
ल ल ल
यो चाहिँ छाता थियो होइन, यसलाई चाहिँ दिएको है। काठमाडौँ जानुपर्ने मान्छे अनि यसो मैले चाहिँ सहयोग गरिदिएको नि त।
हो
अब हामी त गाउँघरमा बस्ने मान्छे, अब यत्तिकै भिजेरै के।
यतिको पानीको थामिहाल्छ नि।
यो चाहिँ काठमाडौँतिर जानु पर्यो अहिले, त्यही भएर चाहिँ यो कोसीले लान आँटिरहेको रहेछ यसले चाहिँ तलतिर टिप्दैछ।
साथीहरूलाई अब कमेन्ट हान्नु है, कमेन्ट हान्नु।
ए
डेलिभरीको लागि चाहिँ चार्ज लाग्छ।
के मनपर्ने हो होइन, यसो नास्पति अनि यो स्याउ स्याउ आरु,
स्याउ के मनपर्छ, अहिले नास्पति पाकेको छैन राम्रोसँग, स्याउ चाहिँ बबालै छ ल।
स्याउ पछिको चाहिँ नास्पति हुनेवाला छ है। अब अहिले चाहिँ यो स्याउ पहिला
यो खानालाई चाहिँ
ल बबालै छ फेरि।
ल यति धेरै नटिपौँ,
ल टिपाउँ टिपाउँ, राम्रो राम्रो टिपाउँ।
के गर्नु अब,
आरु चाहिँ टिप्ने काम हुँदैछ यता।
आजबाट मिल्दैन। अब भोलिदेखि त अब खान्छु भन्न नि पाइँदैन। यो चाहिँ
मिक्स हो यता चाहिँ है। टक्राले यहाँ पनि टिप्दैछ।
वर्षको एकचोटि सिजनल फुड हो यो,
ओ
स्पेसल।
ए चाहिँ बाँदर नि भित्र पनि पिट्ने होइन।
हेर
अँ ल बाँदर नि अब खासमा मैले चाहिँ जोक्स, मैले चाहिँ जोकिङ रूपमा चाहिँ भनिरहेको छ है, तर खासमा सुखराजको फ्रेन्ड होला तपाईँ है, उसकै हातबाट टिपेको चाहिँ आरू खाँदै हुनुहुन्छ तपाईँले, यदि उसले दियो भने चाहिँ है।
साथी हो।
ल देख्न सक्नुहुन्छ,
अब अरू अरू साथीहरूले पनि अब खाना मन छ भने यसो
कमेन्ट गरिदिनु, यसो कमेन्ट गरिदिनु ल।
यसो इन्भोइसमा आउने, इन्भोइसतिर मेसेज गर्ने, खाना मन छ भने।
म चाहिँ भिजेको बोबा। अँ अनि मैले चाहिँ मेरो यो के भन्छ टिकटक फेसबुकको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखेको हुन्छ, त्यहीँबाट मलाई पाउन सक्नुहुन्छ तपाईँहरूले है त। डिस्क्रिप्सनमा मेरो फेसबुक लिङ्क, टिकटक लिङ्कहरू छ, इन्स्टा सबै त्यहाँबाट चाहिँ इनबक्स गर्न सक्नुहुन्छ तपाईँहरूले, म्यासेज गर्न सक्नुहुन्छ तपाईँहरूले। यसरी ल टिपेर अर्को ठाउँमा पनि टिप्नुपर्छ। अब हामी लाग्ने आँटेको पानी चाहिँ कन्टिन्यू नै छ अहिलेसम्मै।
के को म्यामे छु
यो हो नि त रेस्पेक्ट, सहयोग भन्ने चिज यो हो कि होइन।
आफूसँग कति छ सक्नेले दिने।
के मैले चाहिँ एउटा के भन्न चाहन्छु भने है, आफूसँग भयो भने दिएको राम्रो, अरूलाई सहयोग गर्दा आफू पनि खुसी हुन्छ नि त होइन। त्यही हो, भिजेरै कुरो गरिरहेको छु, अब के भन्नु। अर्को ठाउँ चाहिँ यता चाहिँ आरूहरू धेरै छ है। हाँ भगै, हाँ भगै ब्रो, ब्रो हाँ भगै, चल्दिउँ केटा हो, चल्दिउँ। यो चाहिँ हाम्रो अर्को रुख रहेको छ है, अर्को बोट। अब यहाँ चाहिँ आरूहरू चाहिँ कस्तो छ, एउटा चाखेर हेरौँ होइन कस्तो रहेछ। चाखौँ चाखौँ होइन, एउटा टिप्दिउँ न त।
हेरेर छेर्नुभन्दा खाएर
छेर्नुमा धेरै फरक। ल एउटा खाएर हेर्छु है त म कस्तो रहेछ। ओ यसको त बवाल गुलियो रहेछ यार केटा हो।
हो
ल
त्यतिकै यो कुहिएर पनि जान्छ, मान्छे त्यसरी खानु खाँदैन, बरु त्यहाँ आफू आएको बेला खाइदिने टिप्ने हो,
अँ बजारतिर गएर चटपटे खानुभन्दा यस्तो अर्ग्यानिक चिज खाएको स्वास्थ्यको लागि धेरै राम्रो, बेस्ट है त।
धेरै राम्रो,
त्यही भएर तपाईँहरू पनि अर्ग्यानिक चिज खानु होला सकेसम्म, धेरै बाहिरको चिज नखानु होला। जङ्क फुड हानिकारक गर्छ है मान्छेलाई, जङ्क फुडले। टिप्दैछ। म चाहिँ पानी पर्दै गर्दाखेरि अब यसो रुखमा आइसक्यो है, रुखमाथि नै यति धेरै छ, मैले कति धेरै टिपिसकेँ है, देख्न सक्नुहुन्छ। यो चाहिँ अझै पनि रहनेछ केही समयको लागि। खान मन छ भने यसो भनिदिनु होला, अब टिपेर चाहिँ दिन सक्दिनँ होला, तर पनि आएर यसो खानु होइन, फ्रीको माल हो, यतिकै खेर जानुभन्दा खाएको राम्रो। त्यही भएर चाहिँ देख्न सक्नुहुन्छ, खानु है त।
ठिक छ, आरू हामीले मजाले टिप्यौँ, आरू र स्याउ हेरौँ।
यति धेरै छ एक झोला है, देखाउ तल
एक झोला छ, यो चाहिँ मजाले खाइदिने। अब
अनि आरू यता देख्न सक्नुहुन्छ यस्तो पाकिसकेको होइन, अब धेरै टाइमसम्म बस्दैन, यसरी गर्दा पनि मस्त ल्याउँछ। अनि
यो कुहिर कुनै कुनै चाहिँ कुहिसकेको रहेछ,
बाबाले स्वाद छ।
जस खानु पर्ने भनेको चाहिँ यो सिजनलमा हो, खानुपर्छ।
सिजनल
सिजनल फ्रुट, सिजनल फ्रुटमा हो खाने, यस्तै यस्तै मौसममा। म नि भिज्न
कुहिर जानुभन्दा खाएर आफूलाई सन्तुष्टि बनाएको त्यही ठुलो कुरो हो।
छेर्ने हो,
त्यही भएर खाऊ है।
खाउँ। त्यही भएर सहरमा बसेको जो जो छ दिदीबहिनी सबैजना एकपटक चाहिँ आएर खानु होला।
दाजुभाइ चाहिँ के हो दिदीबहिनी मात्र,
दाजुभाइ त अब आज आउने भोलि आउने कहाँ हो के हो हुन्छ, खाने हो, यसरी टिपेर लाने हो, झ्याम्म अब रुममा जाने मजाले खाने हो। त्यहाँ मेरो आफन्तहरू पनि छ भन्नाले रुमको आन्टीहरू, उहाँहरूले पनि एकदम मन पराउनुहुन्छ।
अङ्कल आन्टी
लगिदिउँ, खाइदिउँ, खानुपर्छ, चल्दिउँ।
अनि ललिम।
ल है, पानी परेको बेला यो यस्तो मजाले चिप्लेटी हुन्छ, यो चाहिँ जहिले खेल्ने नि हो। काठमाडौँमा के खेलिन्छ त्यो स्केटिङ, यही हो स्केटिङ, अर्ग्यानिक गाउँले स्केटिङ, रियल स्केटिङ। ए जागलाङ बा फट। जस रमाइलो गर्नुपर्छ, यही हो रमाइलो गर्ने उमेर, जिन्दगी जिउने उमेर। भोलिको उमेर कसैले देखिँदैन, भोलि के हुन्छ थाहा हुँदैन, आजै हो जिउने मजाले, आजको दिनलाई मजाले जिउने, त्यसपछि भोलिको मात्रै सोच्ने। यस्तै छ। अब बोक्न नसकी नसकी भए पनि बोकिरहेको छौँ, ठिकै छ। बाटो चाहिँ यही हो, यो चाहिँ यो बाटो, यो मोटर बाटो नै हो, हिँड्ने बाटो, रोड। ल ल ल स्टार्ट। ल है, यही हो चिप्लेटी, कम त खेल्थ्यो हो बस। यस्तै हो खेल्ने र हिँड्ने। ओइ चक्किस यार।
अहिले चाहिँ भने गाइस म चाहिँ टक्राएर नुहाएर चाहिँ है तल स्कुलमा चार्ज गर्न हिँडेको मोबाइल है, मोबाइल चार्ज गर्न हिँडेको, किनभने बत्ती छैन, आएको नै छैन है। अघि एकचोटि झिमिक्क आएको थियो, त्यो गायब भइसकेको छ। अनि केटाहरू सबैको मोबाइल पनि अफ रहेछ। मैले फोन गरेको, तिमीहरू पनि जाने हो कि मोबाइल चार्ज गर्न भन्न आँटेको, अलरेडी मोबाइल अफ रहेछ तिनीहरूको। अब म घरै जान्छु, तिनीहरूको रिकेशको घर जान्छु म पहिला, त्यसपछि चाहिँ त्यो जान्छ कि जाँदैन, नत्र म एक्लै गएर मेरो एडिटहरू पनि छ नि त, धेरै एडिट गर्नुपर्ने धेरै छ। नेट पनि एउटै चल्दैन, मासुले खत्तम भइसक्यो नेट पनि है। पानी परेपछि यस्तै हुन्छ फुक्क साले। ल गाइस, हामी चाहिँ फाइनली त के अरे मोबाइल चार्ज गर्न आएको चाहिँ थियो होइन, अब चाहिँ अब निस्किन आँटेको, मोबाइल चाहिँ फुल भइसकेको छ।
त्यो केबल हुन्छ भइसक्यो नि त भाइ, मेरो त भइसक्यो नि त अहिले।
यता अर्को यहाँ भाइको गर्दैछ है, चार्ज टक्क लगाएर। हाम्रो चाहिँ यो एउटा फुल भइसक्यो, अर्को अब केटाहरूको भयो होला होइन त। त्यही हो, हामी यति 4-5 जना छौँ।
तिमीले त त्यो बेला
अब चाहिँ निस्किन आँटेको हामी चाहिँ यहाँबाट। ल गाइस, फाइनली घर पनि आइपुगिसक्यो है। म चाहिँ बत्ती पनि आयो, एडिट गर्न पायो होइन, अनि भिडियोहरू अपलोड गर्न पायो, त्यही हो, यति नै खुसी लाग्यो। तर यो बत्ती चाहिँ बेला बेला जान्छ, लास्टै रिस उठ्छ मलाई त्यतिखेर चाहिँ है। तर केही छैन, अब के गर्नु त, कसले भन्न जानु होइन, त्यही हो। आजको भिडियो कस्तो लाग्यो यहाँलाई यसो कमेन्ट गरिदिनु होला, अनि च्यानल नयाँ नयाँ हुनुहुन्छ भने चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै, thanks for watching. अहिलेको लागि यति नै, सबैजनालाई बाई बाई गाइज, भेट्छौँ हामी अर्को नेक्स्ट भिडियोमा, एन्ड गुड नाइट है।